धौलागिरी अञ्चल अस्पताल बागलुङ मा आजबाट र्यापिड टेस्ट मार्फत कोरोना जाँच सुरु।
नमस्ते, म सज्जन कुमार सिंह र तपाईँ यतिखेर मेरो युट्युब च्यानल मार्फत कोरोनाको अपडेटिङ हेरिराख्नु भएको छ र यदि यस्तै ताजा भिडियोहरू र समाचारहरू तपाईँ हेर्न चाहनुहुन्छ भने अनिवार्य रूपमा मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला।
धौलागिरी अञ्चल अस्पताल बागलुङ मा आजबाट कोरोना सङ्क्रमण भए नभएको बारे छिट्टै थाहा पाइने 15 मिनट रिजल्ट दिने आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्ट सुरु गरिएको छ। आज बिहान धौलागिरी अञ्चल अस्पतालमा कार्यरत 3 जना कर्मचारी सुरज बराल, देवप्रसाद घिमिरे र दिल्ली सापकोटाको टेस्ट गरी परीक्षण सुरु गरिएको थियो। तिनैजनाको रिजल्ट 15 मिनटमा नेगेटिभ देखाएको थियो। ऱ्यापिड डायग्नोस्टिक टेस्टबारे जानकारी दिँदै सरुवा रोग नियन्त्रण महाशाखा टेकुका मेडिकल टेक्नोलोजिस्ट धनप्रसाद शर्माले 14 दिनपछि क्वारेन्टाइनमा बसेका र कोरोना सम्बन्धी लक्षण देखिएकालाई
यसका के के कस्तो कस्तो आधार भएको मान्छेलाई टेस्ट गर्ने भन्ने एउटा क्राइटेरिया बनेको छ। त्यही क्राइटेरियाको आधारमा हामीले चाहिँ धौलागिरी अञ्चलका तिनै जिल्लामा हामीले चाहिँ सुरुवात गर्छौँ। म्याग्दीमा पनि हामीले टेस्ट किट दिन्छौँ, पर्वतमा पनि, र हामी विशेष गरेर बागलुङमा। यसको मेन उद्देश्य के छ त भन्दाखेरि जो क्वारेन्टाइनमा बसेको छ अथवा सेल्फ क्वारेन्टाइन, अहिले हामीले दुईवटा क्वारेन्टाइन भनेका छौँ। एउटा सेल्फ क्वारेन्टाइन जो घरमै बसेको छ, एउटा चाहिँ सरकारले अथवा नगरपालिकाले बनाएको क्वारेन्टाइन। त्यहाँका त्यसमा पनि जसले चाहिँ 10 दिन, कम्तीमा 10 दिनको क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई मात्रै यसको टेस्ट गर्ने। त्योभन्दा अगाडि गऱ्यो भनेदेखि यसले चाहिँ रिजल्ट नदिन सक्छ। त्यसो हुँदाखेरि क्वारेन्टाइनमा बसेको 10 दिन
यो एन्टिबडी टेस्ट भएकाले सुरु सुरुमा टेस्ट नेगेटिभ देखाउन पनि सक्ने शर्माले बताए। यो टेस्टमा पोजिटिभ देखिएका बिरामीको पुनः स्वाब परीक्षण गरी काठमाडौँ पठाइनेछ।
फेरि मन्त्रालयले एउटा गाइडलाइन नबनाइकन यसलाई हावाजारी टेस्ट गर्न पनि हुँदैन यो। त्यसो हुँदाखेरि हामीले एउटा जुन अहिले कैलालीमा भएको मोडेल छ त्यही मोडेलमा हामीले पनि
यसको चाहिँ केही फल्टहरू छ भनिरहेको छ। यो टेस्टमा चाहिँ, ऱ्यापिड टेस्टमा चाहिँ अलिकति यसले चाहिँ रिजल्ट पनि अलिकति फल्ट दिइरहेछ भन्ने छ, के छ यो चाहिँ?
होइन यस्तो छ। अब कहिलेकाहीँ फल्स पोजिटिभ देखायो भने हामीले त्यसको फेरि थ्रोट स्वाब दिन्छौँ है।
हजुर,
यसको पनि प्रक्रिया छ। यसबाट यदि फल्स पोजिटिभ अथवा फल्स नेगेटिभ आयो भने हामीले फेरि अर्को कन्फर्म टेस्ट गर्नुको लागि हामीले भिटिएम पनि
क्वारेन्टाइनमा बसेकालाई सोही स्थानमा गएर यो टेस्ट गरिनेछ भने बागलुङ नगरपालिकाभित्र भने धौलागिरी अञ्चल अस्पतालमा टेस्ट गरिनेछ।
जो मान्छे शङ्का लाएर अस्पताल आउनुहुन्छ उहाँको अस्पतालमै हुन्छ, होइन भनेदेखि यसको मेन गर्ने चाहिँ जो जो क्वारेन्टाइनमा बस्नुभएको छ नि।
ऱ्यापिड डायग्नोस्टिक टेस्टसँगै स्वास्थ्य महाशाखाले 3वटा 25 लाख बराबरको भेन्टिलेटर, 100 थान पिपिआई, 1000 थान मास्क लगायतका सामग्री पनि धौलागिरी अञ्चल अस्पताललाई प्रदान गरिएको शर्माले जानकारी दिए। यो टेस्ट धौलागिरीका 3 जिल्ला पर्वत, म्याग्दी र बागलुङमा गरिनेछ। सरकारले कोरोना पुष्टि भएका जिल्ला कैलाली, कञ्चनपुर र बागलुङमा ऱ्यापिड टेस्ट गर्ने निर्णय गरिएसँगै कैलाली र कञ्चनपुरमा यसअघि नै टेस्ट सुरु गरिए पनि बागलुङमा भने आजबाट टेस्ट सुरु गरिएको हो।
आज उहाँले चाहिँ यसको डेमोन्स्ट्रेसन गर्दै हुनुहुन्छ र म चिकित्सक साथीहरूलाई पनि विशेष गरिकन अझ अनुरोध के गर्न चाहन्छु भने यो फङ्सनले चाहिँ के कसरी गर्ने भन्ने कुरा चाहिँ आम समुदायको बिचमा चाहिँ यो जिज्ञासाको विषय भएको कारणले गर्दाखेरि यहाँहरूले अझ बढी यसमा चाहिँ ध्यान दिनु पर्छ जस्तो लाग्छ र त्यसपछि हामीलाई पनि यसबारेमा के हो भन्ने कुरा चाहिँ प्रष्ट पारिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस प्रकारको यो जुन टेस्ट प्रक्रियाबाट हामी धेरै हदसम्म नै भनौँ एक हिसाबले जुन जिज्ञासाहरू थिए जनमानसमा चाहिँ अब किट आएपछि चाहिँ अब केही हुन्छ भन्ने जुन आशा पलाएको छ त्यस अवस्थाले गर्दाखेरि यसले केही न केही हामीलाई चाहिँ धेरै हदसम्म भन्दा अझ फाइदा पुऱ्याउँछ, राहत हुन्छ, मनमा शान्ति मिल्छ भन्ने पनि म यहाँ व्यक्त गर्न चाहन्छु।
यो टेस्टमा बिरामीको रगत निकालेर 3 थोपा रगत राखिन्छ। यदि पोजिटिभ भए टी लेखेको घेरामा रातो धर्का देखिन्छ र यदि नेगेटिभ भए सीमा मात्र धर्का।
नमस्ते, म सज्जन कुमार सिंह र तपाईँ यतिखेर मेरो युट्युब च्यानल मार्फत कोरोनाको अपडेटिङ हेरिराख्नु भएको छ र यदि यस्तै ताजा भिडियोहरू र समाचारहरू तपाईँ हेर्न चाहनुहुन्छ भने अनिवार्य रूपमा मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। अपडेट विस्तारमा।